नमस्कार। शिक्षाका लागि राष्ट्रिय अभियान एनसीई नेपाल र वाचडग मिडियाको संयुक्त प्रस्तुति कार्यक्रम बहसमा सार्वजनिक शिक्षामा तपाईलाई हार्दिक स्वागत छ। म कल्पना भण्डारी। शिक्षा सबैको अधिकार, अझ शान्त र सुरक्षित वातावरणमा शिक्षा आर्जन गर्न पाउनु बाल बालिकाको नैसर्गिक अधिकार हो। मानव अधिकारको विश्वव्यापी घोषणा पत्र 1948 को धारा 26 र 28, बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1989 को धारा 14 र 19 तथा नेपालको संविधानको धारा 39 ले शान्त र सुरक्षित वातावरणमा पढ्न पाउने बाल बालिकाको अधिकारको प्रत्याभूत गरेको छ। यो सँगै विभिन्न राजनीतिक दलले विद्यालयलाई शान्ति क्षेत्र घोषणाको सहमति पत्रमा हस्ताक्षर गरेका छन्। अझ 2068 साल जेठ 11 गतेको मन्त्री परिषदको बैठकले विद्यालय र बाल बालिका शान्ति क्षेत्र घोषणा कार्यान्वयनको निर्णय गरेको छ। यति धेरै व्यवस्था र प्रतिबद्धता हुँदाहुँदै पनि विद्यार्थीहरू कहिले हडताल, कहिले बन्द, कहिले आगजनी त कहिले बम विस्फोटको त्रासमा शिक्षा लिन विवश छन्। आजको बहस यसै विषयमा केन्द्रित छ। गत असोज 4 गते एका बिहानै राजधानीका विभिन्न विद्यालयलाई निशाना बनाउँदै श्रृंखलाबद्ध बम विस्फोटका घटना र प्रयास गरिए। विद्यालयमा बम विस्फोट गराउने जस्तो जघन्य अपराधको जति भत्सर्ना गरे पनि कम हुन्छ। सुन्दै आतताई लाग्ने यी घटना भइरहँदा शान्ति क्षेत्र घोषित विद्यालय एकाएक आतंकित र त्रसित स्थल बन्न पुग्यो। पढ्न, जान्न र सिक्न विद्यालय गएका विद्यार्थीहरू भयभीत भए। शान्ति क्षेत्र घोषणा गरिएको विद्यालयलाई फेरि हिंसात्मक गतिविधिको निशाना बनाइएको छ। एकाएक बम भेटिएको दृश्य देख्दा त्यो कलिलो मस्तिष्कमा पर्ने दूरगामी प्रभाव निश्चय पनि प्रत्युत्पादक हुन सक्छ। भाग्यवश कुनै मानवीय क्षति नभए पनि विद्यालयमा भएको यस किसिमको आक्रमणलाई सामान्य मान्न कदापि सकिँदैन। किन भइरहेका छन् यस्ता घटना? जिम्मेवारी लिनुपर्ने र जवाफदेही हुनुपर्ने निकायहरूले यसलाई गम्भीर रूपमा किन लिइरहेका छैनन्? कसरी बनाउने हाम्रा विद्यालयहरूलाई शान्ति क्षेत्र? हाम्रा नानीहरूले सुरक्षित र ढुक्क वातावरणमा पढ्न पाउने अवस्था कहिले आउला? अब हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौं राष्ट्रिय मानव अधिकार आयोगका पूर्व आयुक्त गौरी प्रधानसँग। उहाँ शिक्षाका लागि राष्ट्रिय अभियान एनसीई नेपालको संस्थापक अध्यक्ष हुनुहुन्छ भने विद्यालय शान्ति क्षेत्र अभियानको सुरुवातकर्ता पनि हुनुहुन्छ। प्रस्तुत छ उहाँसँग गरिएको यो कुराकानी। स्वागत छ यहाँलाई।
हजुर, हार्दिक धन्यवाद।
विद्यालयलाई शान्ति क्षेत्र बनाइनुपर्छ भनेर त्यो अभियानको सुरुवात नै यहाँले गर्नुभएको थियो। गत असोज 4 गते एका बिहानै विद्यालयमा बम राखिएको घटना सुन्नु पर्दा यहाँको मनमा के गुज्रियो?
यो असाध्यै पीडादायक कुरा हो। अब अस्ति भर्खरैको जुन घटना भयो त्यो त भनौँ न विद्यालयमा उहाँहरूका थुप्रै अरू मागहरू हुन सक्ला, राजनीतिक मागहरू हुन सक्लान्, शिक्षाका गुणस्तरीयताका बारेमा, शिक्षाको पहुँचको बारेमा पनि मागहरू हुन सक्छ, शिक्षाको एउटा उद्देश्यको बारेमा, शिक्षा प्रणालीको बारेमा पनि हुन सक्दछ। तर विद्यालय र विद्यार्थीलाई त्यसको लक्षित बनाएर बम विस्फोट गर्ने जस्तो घटनाक्रमलाई म त आपराधिक भन्छु।
भनेपछि यो घटनाले चाहिँ तपाईँलाई सशस्त्र द्वन्द्वकै बेलाको झल्को दिने खालकै भयो होइन?
झन्झनी त्यसको चाहिँ अवशेष अझै बाँकी रहेछ हाम्रो देशमा, हैन? त्यो चाहिँ अब शान्ति सम्झौताले त्यसलाई चाहिँ निराकरण गर्यौं भनेर जुन हामीले भन्यौं, त्यस पछाडिका चरणमा पनि संक्रमणकालमा समाज देश गुजिराखेको थियो। त यतिन्जेल त राजनीतिक पार्टीहरूले महसुस गरिसकेको होला भने, तर त्यति मात्र होइन, एउटा यो त सानोतिनो सशस्त्र द्वन्द्वमा त्यस्तो दृष्टिकोणमा आधारित भएको राजनीतिक समूहहरूले गरेका कुराहरू भए। तर कहिलेकाहीँ हाम्रो देशमा यो मूल प्रवाहका राजनीतिक पार्टीहरूले पनि बालबालिकाहरूलाई चाहिँ राजनीतिक निहित स्वार्थको निम्ति, विरोधको निम्ति, समर्थनको निम्ति प्रयोग गरेको देखिन्छ। यी सबै घटनाक्रमहरू चाहिँ विद्यालय शान्ति क्षेत्रको अवधारणाभित्र त्यो सही कुरा होइनन्। विद्यालयका विद्यार्थीहरूलाई उनीहरूको बालापनको अधिकार, शिक्षा आर्जनको अधिकार र स्वस्थ वातावरणमा बाँच्न पाउने अधिकारलाई सुनिश्चित गर्नुपर्छ भनेर हामीले सिद्धान्त तय गरिसके पछाडि त्यसलाई व्यवहारमा पनि रूपान्तरण गर्नु हामी सबैको कर्तव्य हो।
जुन समयमा यहाँहरूले विद्यालयलाई शान्ति क्षेत्र बनाउनु पर्छ भनेर अभियान चलाउनु भएको थियो, त्यो बेला नेपालमा द्वन्द्व चलिरहेको थियो।
हजुर हजुर हजुर।
त्यो बेलाको सन्दर्भमा बनाउनु भएको अवधारणा अहिले बिस्तारै हामी त शान्ति प्रक्रियामा आइसक्यौँ, संविधान पनि बनिसक्यो। यो अवस्थामा चाहिँ विद्यालयलाई शान्ति क्षेत्र बनाउने त्यो अवधारणामा परिवर्तन आएको छ कि छैन, कि कस्तो छ अहिलेको अवस्थामा चाहिँ?
हो, हरेक अवधारणाहरू खास परिस्थिति र परिवेशमा निर्माण हुन्छ र समाज परिवर्तनको क्रममा तिनीहरूमा पनि संशोधनहरू, तिनीहरूमा पनि सुधारहरू आवश्यक पर्दछ। तर अस्तिको घटना देखिसके पछाडि त्यो सशस्त्र द्वन्द्वसँग गाँसिएका जुन विषयवस्तुहरू छ त्यो अझै पनि सान्दर्भिक छ र भविष्यमा पनि सधैँभरि सान्दर्भिक भइरहेको छ, किनभने कुनै न कुनै किसिमको सशस्त्र समूहहरूले त्यस्तो कामहरू गर्न सक्दछ। तर यतिन्जेल आइसके पछाडि विद्यालय शान्ति क्षेत्रको अवधारणामा धेरै विस्तार भइसकेको छ। विद्यालय शान्ति क्षेत्र चाहिँ बाल अधिकार संरक्षणको दृष्टिकोणबाट पनि गाँसिएको छ। विद्यालयभित्र कुनै पनि प्रकृतिका हिंसाहरू, चाहे त्यो बाल बालिकालाई अध्ययनशील र अनुशासित बनाउनको नाममा शिक्षकले जुन खालको शारीरिक यातना दिन्छ नि, त्यो कुरा पनि समावेश छ। अहिले त 8-10 वटा कुराहरू हामीले अगाडि सारिसकेका छौँ। त्यसमा शारीरिक सजाय हुनु हुँदैन, त्यहाँ चाहिँ कुनै पनि किसिमका हिंसा हुनु हुँदैन, कुनै पनि किसिमका विभेद, अघि मैले भनिसकेँ, उनीहरूको विरुद्धमा दुर्व्यवहार र तपाईँको उपेक्षा गर्ने कामहरू हुनु हुँदैन। आर्म कन्फ्लिक्ट जुन सशस्त्र द्वन्द्वका कुराहरू छ त्यो मात्र होइन, कुनै पनि किसिमको हतियार उपस्थित हुने कामहरू, विद्यालयभित्र हतियार उपस्थित भएर गरिने राजनीतिक या कुनै पनि सार्वजनिक कामहरू त्यहाँ हुनु भएन। राजनीतिक पार्टीका गतिविधिहरू त्यहाँभित्र गर्नु दिनु भएन। बालबालिकालाई राजनीतिक पार्टीका विरोध प्रदर्शन या कुनै पनि किसिमका गतिविधिहरू हुन्छ नि जहाँ केटाकेटीहरूको निम्ति नकारात्मक असर पार्दछ, त्यो हुनु हुँदैन। त्यसको अर्थ बालबालिकालाई राजनीतिबाट अलग गर्न खोजेको भन्ने कहिलेकाहीँ कुराहरू आउँछ, त्यसो पनि होइन।
अब म एकैछिन यहाँलाई रोक्न चाहन्छु।
हजुर
राजनीतिक दलहरूले प्रतिबद्धता व्यक्त गरिसकेका छन्, तर राजनीतिक दलकै आवरणमा यस्ता घटना भए, गत असोज 4 गतेको जुन घटना भयो त्यसको म केही दृश्य र क्लिपिङ्स तपाईँलाई म देखाउँछु।
हजुर हस्
चन्द्र तामाङ र यी व्यक्तिहरूलाई हामीले योभन्दा पहिला पनि हामीले कारवाही गरेको। त्यस्तै एउटा होमबहादुर खत्री भन्ने मान्छे, तीनजना अहिले हामीले पक्राउ गरिसकेका छौँ। अरू यसमा संलग्न त्यति धेरै ठुलो समूह होइन, सानै समूह हो। ती अरू व्यक्तिहरूलाई पनि हामीले चाहिँ खोज तलास गरिरहेछौँ। छिटै पक्राउ हुन्छन्, तिनीहरू पनि पक्राउ गर्छौँ र हामीले कानुन बमोजिम कडाभन्दा कडा कारवाही गर्छौँ।
भर्खरै यहाँले दृश्य पनि हेर्नुभयो, त्यहाँ जुन खालको घटना भएका छन्, विद्यार्थीहरू विद्यालयमा पढ्न, सिक्न, जान्न जान्छन्, तर सुरक्षित वातावरणमा पढ्न स्कुल जाँदै गर्दाखेरि जुन खालको दृश्य हामीले देख्यौँ त्यो त एउटा कुनै युद्ध मैदान जस्तै देखिन्छ, रणभूमि जस्तो देखिन्छ।
हजुर।
चन्दा असुल्नका निम्ति पनि यस्ता खालका घटना भइरहेका छन्, त्यहाँ राजनीतिक दलको पर्चा पनि भेटिएको छ। यसले के संकेत गर्छ?
बालबालिका र विद्यालयसँग गाँसेर हेर्दाखेरि एउटा उदाहरण छ, कुनै देशमा एक वर्ष सशस्त्र द्वन्द्व भयो भने त्यो देशको बालबालिकाको भविष्य 10 वर्ष पछाडि सर्छ भने यस्ता घटनाक्रमहरूले बाल मनोविज्ञान, उसको सृजनशीलता, उसको विकासमान कुराहरू, उसको एकाग्रता, उसको शैक्षिक विकास गर्ने कुराहरू तपाईँहरूकै टेलिभिजनका माध्यमहरूबाट पनि मैले सुनिराखेका थिएँ। हरेक केटाकेटीले कति डर लाग्यो, कति कक्षामा जान उनीहरूलाई डर लाग्यो, घरबाट त्यहाँ जाउँ कि नजाउँ जस्तो परिवारले पनि विद्यार्थीहरूलाई, छोराछोरीलाई पढाउन चाहेनन् र उनीहरूको त्यसले प्रत्यक्ष घटना देखेकाहरूको त मनोसामाजिक अवस्थामा लामो समयसम्म पनि असर पर्न सक्दछ।
हामी त विश्वव्यापी मानवाधिकारको घोषणापत्रमा पनि हामीले हस्ताक्षर गरिसकेका छौँ।
हजुर हजुर
बालबालिका सम्बन्धी विभिन्न महासन्धिहरूको पनि हामी पक्ष राष्ट्र हुँदै गर्दाखेरि अन्तर्राष्ट्रिय रूपमा नेपालमा यस्ता खालका घटना भइरहँदाखेरि हाम्रो छविमा कस्तो असर पर्छ?
हजुर हजुर। नेपालले गर्न खोजेको जुन परिवर्तन छन्, जुन उपलब्धिहरू छन्, जुन मानव अधिकारमा एउटा सकारात्मक रेकर्डहरू जुन बनाइराखेका छौँ, तर त्यसमा द्वन्द्वविहीनताको कारणबाट, यो कानुनी शासनलाई हामीले व्यवस्थित गर्न नसकेको कारणबाट र यस्ता घटनाहरू समय समयमा दोहोरिने कारणबाट हाम्रो मानव अधिकारको छवि, मानव अधिकारको अन्तर्राष्ट्रिय रेकर्डमा नकारात्मक असर पर्न थालेको स्पष्ट उदाहरणहरू छन्।
विद्यालयलाई शान्ति क्षेत्र बनाउन चाहिँ किन जरुरी छ?
हो, अहिले चाहिँ हामीले विद्यालयभित्र शान्ति क्षेत्रको अवधारणाभित्र द्वन्द्व, हिंसा, बम आतंक, गोली आतंक मात्र होइन, त्यहाँभित्र अध्ययनशील बनाउन शारीरिक सजाय पनि नदियोस्, त्यहाँभित्र लैङ्गिक भेदभाव नहोस्, त्यहाँभित्र जाति, धर्म या कुनै पनि नाममा, क्षेत्रको नाममा कुनै पनि बालबालिकाहरूमाथि विभेद नहोस्, त्यहाँभित्र यो दुर्व्यवहारहरू नहोस्, उपेक्षाहरू नहोस् भन्ने जुन अवधारणा हामीले जस्तो भनौँ न, बाल विद्यालयमा गइरहेछ तर त्यो विद्यालयमा गएको बालबालिकाहरूको 18 वर्ष मुनि नै विवाह, बाल विवाहमा नेपालको नाम अहिले अग्रपंक्तिमा फेरि पनि आउन थाल्यो। त्यसो हुँदाखेरि त्यस्ता त्यस्ता कुरा, बाल श्रम शोषण जस्ता कुराहरू, उनीहरू परित्यक्तमा नपरोस् भन्ने कुराहरू, बाल विवाहका जस्ता कुराहरू, यी सबै कुराहरू चाहिँ बाल बालिकाको हित अनुकूल, बाल संरक्षण अनुकूल। त्यसकारण अहिले विद्यालय बाल शान्ति क्षेत्र भन्ने अवधारणा चाहिँ हामीले बाल बालिका सम्बन्धी या विद्यालय संरक्षण नीतिसँग जोड्न खोजेका छौँ। हरेक विद्यालयभित्र बाल संरक्षण नीतिहरू हुन जरुरी छ र अघि मैले यहाँको निवेदन गरेका जति पनि कुराहरू छन् त्यसको निम्ति त्यहाँका शिक्षकहरू त्यसको बारेमा सचेत हुन जरुरी छ, त्यसको तालिम प्राप्त गर्न जरुरी छ, विद्यार्थीहरूसँगको व्यवहारमा उहाँहरूले आफूलाई सुसूचित गर्न जरुरी छ, बाल मैत्री सिकाइहरू प्रदान गर्न जरुरी छ। यी सबै कुराहरू चाहिँ अहिले विद्यालय शान्ति क्षेत्रका विस्तृत या विस्तारित अवधारणाभित्र प्रवेश गरेका छन् र यो सशस्त्र द्वन्द्व भएको बेलामा मात्र होइन, यसलाई चाहिँ हामीले निरन्तर रूपमा एउटा शिक्षाको अधिकारको एउटा महत्त्वपूर्ण अंशको रूपमा विकास गर्न खोजिरहेका छौँ।
जस्तो यहाँले अघि भन्नुभयो बाल संरक्षण नीति लागू गरिनुपर्छ भनेर, यस्ता खालका नीतिहरू लागू गर्न चाहिँ स्वयं विद्यालय चाहिँ कति जिम्मेवार हुन जरुरी छ?
हजुर, एकदमै छ, एकदमै जिम्मेवार छ।
विद्यालयको भूमिका कति हुन्छ?
सबभन्दा पहिले त राष्ट्रले, राज्यले विद्यालय संरक्षण नीतिको आधारभूत अवधारणाहरू अगाडि सार्नु। त्योभन्दा अगाडि बाल संरक्षण नीतिहरू भनेको पनि तर्जुमाहरू हुँदैछन्। ती भइसके पछाडि हरेक विद्यालयले त्यो राष्ट्रिय बाल संरक्षण नीति, राष्ट्रिय विद्यालय संरक्षण नीतिहरू जुन तर्जुमा भएका छन् त्यसलाई आफ्नो विद्यालयहरूलाई त्यसलाई ग्रहण गर्नु पर्यो, त्यसको स्वामित्व ग्रहण गर्नु पर्यो। त्यसको बारेमा शिक्षक कर्मचारीहरूको बीचमा एउटा आचार संहिताहरू बनाउनु पर्यो। तिनै कुराहरू बालबालिकासँग बसेर उहाँहरूको सहभागिताको आधारमा त्यसलाई सुसूचित गर्ने हाम्रो हरेक विद्यालयहरूमा भित्ते पत्रिकाहरू छन्, हैन? ती भित्ते पत्रिकाहरूमा उहाँहरूले बुझ्ने सरल भाषाहरूमा त्यसलाई सुसूचित गर्न सक्नु पर्यो, सहभागी गराउन सक्नु पर्यो। र त्यो माध्यमबाट नै अहिले विद्यालय शान्ति क्षेत्र र विद्यालय संरक्षण नीतिलाई सँगैसँगै पारेर जान सक्यौँ भने अहिले पछिल्लो चरणमा हामीले विद्यालय सुरक्षा नीतिका अवधारणाका कुराहरू, हैन, स्कुल सेफ्टी पोलिसिजहरू, जसको कारणबाट त्यहाँ भौतिक संरचनाको कारणहरूबाट, हैन, यसपालि नै भूकम्पमा हामीले भोग्यौँ, हाम्रो त्यत्रो 5,000 6,000 भन्दा बेसी स्कुलहरू भत्के र 15-16 हजारको हाराहारीमा हाम्रो स्कुलहरू कुनै न कुनै किसिमबाट जोखिममा रह्यो भने अबको अवस्थामा विद्यालय सुरक्षा नीति पनि चाहिन्छ। विद्यालय सुरक्षा नीति, हाम्रो विद्यालय कस्तो छ, हाम्रो कक्षा कोठा कस्तो छ, हाम्रो शौचालय कस्तो छ, हाम्रो लेबोरेटरी कस्तो छ, हैन? त्यति मात्र होइन, विद्यालयहरूलाई ओहोरदोहोर गर्ने बस यातायात कस्तो छ। ग्रामीण ठाउँमा त विद्यालयहरू छैनन् तर उनीहरू ट्विन चढेर जानुपर्दछ, हैन, खोला पार गरेर जानुपर्छ, डुङ्गा पार गरेर जानुपर्दछ। यो सबै विद्यालय संरक्षण नीतिभित्र गाँसेका कुराहरू हुन्। त्यसकारण त्यसलाई विद्यालय शान्ति क्षेत्रको अवधारणासँग पनि सँगसँगै लान सक्यौँ भने बालबालिकाको साँचो अर्थमा संरक्षण र विकास हुन सक्छ।
यहाँले धेरै कुराहरू औल्याउनु भयो, जस्तो विद्यालय संरक्षण नीतिका कुराहरूलाई कसरी लैजाने भन्दै गर्दाखेरि हामीले 2068 सालमा विद्यालय शान्ति क्षेत्र घोषणा गर्यौं, तर त्यस यता पनि विद्यालय शान्ति क्षेत्र घोषणा भइसकेपछि त्यसलाई कार्यान्वयन गर्न खास कुनै काम गरेको त देखिँदैन नि सरकारले।
हजुर हजुर, यो हात्ती हिँड्दैछ पाइला मेट्दैछ भन्ने जस्तो हुन्छ हाम्रो, किनभने सरकारले एउटा नीति बनायो। अब यो नीति चाहिँ समाजको, नागरिक समाज, मानव अधिकार, बाल अधिकार कर्मीहरू उहाँहरूको अभियानबाट सुरु भयो र हामीले सरकार, राजनीतिक पार्टीहरूलाई त्यसमा उहाँहरूलाई कन्भिन्स पनि गर्यौँ यो आवश्यक छ भन्ने कुराहरू। सरकारमा लागू गर्ने बेलामा दुईटा कुरा हुन्छ। एउटा चाहिँ यो अब सरकारले स्वामित्व ग्रहण गर्नुपर्दछ, सरकारले नेतृत्व लिनुपर्दछ, र सरकारले यसको संयोजन पनि गर्नुपर्दछ, अगाडि बढाउँ यो अभियानलाई भनेर। अब उहाँहरू सकारात्मक मान्छेहरू हुनुहुन्छ, होइन सोच होइन, तर अर्को खालको यो मानव अधिकार कर्मीहरूले ल्याएर हामीलाई थोपाएर दियो, बाल अधिकार कर्मीले थोपाएर दियो, उनीहरूले नै गरोस् न।
हामी सकारात्मक छौँ जहिले नै भन्नुहुन्छ।
अब हामीले मन्त्रीज्यूले तपाईँलाई सही गरिदिनु भयो, अनुमोदन गरिदिनु भयो, अब गर्छन् नि, यो हाम्रो यहाँ कैयौँ नीतिहरू छन्, त्यो त लागू गर्न सकेका छैनन् भन्ने जस्तो पनि हुनसक्छ। अब दोस्रो खालको कुराहरू हुनु नै हुँदैन, किनभने राज्य सरकारले त्यसलाई ग्रहण गरिसके पछाडि त्यो सिङ्गो समाज, सिङ्गो देशको राष्ट्रिय नीति हो। त्यो सरकारले नै मार्ग निर्देशिका बनाएको छ भने यसको लागू गर्नको निम्ति केही प्रयत्नहरू हुँदै नभएका होइनन्। सरकारले यो कुराहरूलाई आफ्नो सूचना यो भनौँ न सर्कुलरहरूभित्र पनि समावेश गरेको छ, तर यसको अनुगमनहरू भइराखेको छैन सही तरिकाले। सरकारलाई मात्र म भन्दिनँ, नागरिक समाज, गैर सरकारी सङ्घ संस्थाहरू जो यो अभियानमा लागेको छ, हिजो सरकारलाई हामीले यो मार्गनिर्देशिका ल्याउनको निम्ति सघाउ पुर्यायौँ। अब यसको अनुभवहरू, यसको निचोड, 5 वर्षको निचोड, सफलता र कमजोरीहरू, चुनौती र उपलब्धिहरूको बारेमा व्याख्या विश्लेषण गरेर अझै हामीले जस्तो अघि नै भने यसको स्वरूपमै सोचमै अझै विस्तार हुन थालिसकेको छ, होइन? यसलाई त्यो अगाडि बढाउनको निम्ति अझै थप कुराहरूले संशोधन गर्नुपर्ने बेला पनि भइसकेको हुन सक्दछ।
अर्को कुरा चाहिँ मैले यहाँ जोड्न खोजेको, जस्तो विद्यालयमा चन्दा माग्नको निम्ति राजनैतिक दलहरूका आवरणमा जुन खालका घटनाहरू भइरहेका छन्, यो धेरै जसो निजी विद्यालयहरूमा यस्ता खालका घटनाहरू भइरहेका छन्, चन्दा असुल्ने कुराहरू। निजी विद्यालयहरूले चाहिँ खुलस्त रूपमा यति चन्दा मागियो, यति दिइयो भनेर नभन्दा पनि यस किसिमका संगठनहरूका चाहिँ मनोबल बढिरहेको हो कि के भन्नुहुन्छ त्यसमा?
विद्यालय शान्ति क्षेत्रको अवधारणा या त्यहाँ जुन खालको घटनाहरू घटाइयो, कुनै व्यक्ति विशेष, कुनै विद्यालय विशेष या कुनै समूह विशेषको मात्र सरकारको कुरा भएन। अब त्यो घटनाले विद्यार्थी, बालबालिका र सार्वजनिक रूपमा आपराधिक घटना घटिसके पछाडि सिङ्गो समाज, देश र राज्यको सरकारको कुरा हो। त्यसको अनुसन्धान सही तरिकाले हुन जरुरी छ र विद्यालयहरूले पनि त्यहाँ वास्तवमा त्यसको पृष्ठभूमिमा के भएको हो त्यो कुरा चाहिँ सार्वजनिक रूपमा स्पष्ट रूपमा बताउन सक्नुपर्दछ।
मैले एकैछिन यो कुराकानीलाई रोक्न चाहन्छु र हामीले चाहिँ यो घटना भइसकेपछि केही अभिभावकहरूलाई र सर्वसाधारणलाई सोधेका छौँ यो घटनाबारे तपाईँको टिप्पणी के छ भनेर एकैछिन त्यो हेरौँ।
हजुर हजुर।
बच्चाहरूको पढाइमा यो विकृति र विसङ्गतिहरूले एकदम स्कुलमा अहिले टिचरहरू नि एकदम डराइरहनु भएको। अस्ति कार्यक्रम राखेको थियो, यस्तो नहोस्, बच्चाहरूको सुरक्षित उसमा विद्यालयभित्र पढाइ राम्रो होस् भन्न चाहन्छु।
यदि राजनीतिक दलहरूले विद्यार्थीलाई चाहिँ यिनीहरूले के भन्छ भने विद्यार्थीलाई शैक्षिक क्षेत्रमा चाहिँ बन्द हडताल गर्नु हुँदैन भन्छ, तर आफै यिनीहरूले बन्द हडताल बम पड्काउँछ। यसो गर्नुभन्दा सरकारलाई घचिताउनुपर्छ होइन। झन् त बन्द बच्चाहरू के भन्छ भने त्रास हुन्छ, बच्चाले पढ्न जानु मान्दैन हो, शिक्षा झन् बिग्रिन्छ। यसको लागि त सबै जिम्मेवार हुनुपर्छ होइन, हामी नागरिक पनि जिम्मेवार हुनुपर्छ र स्कुल पनि जिम्मेवार हुनुपर्छ। किनभने अहिले चाहिँ कस्तो हुन्छ भने स्कुलले एउटा मापन तोकै हुन्छ, त्योभन्दा बढी यिनीहरूले पैसा लिएको हुन्छ है, अप्रत्यक्ष रूपमा पैसा लिएको हुन्छ। त्यसलाई चाहिँ कस्तो भने स्कुलहरूले पनि विद्यालयले पनि सोच्नुपर्छ।
अब हामीलाई डर लाग्छ, त्यसरी बम हान्नु हुने थिएन।
सानो सानो बच्चाहरू छ, बच्चाहरू पनि डराउँछ, हामी पनि डराउँछौँ, सबै स्कुलहरूको स्टुडेन्टहरू पनि डराउँछ र टिचरहरूले विद्यालय बन्द, टिचरहरूले विद्यालयहरू बन्द पनि गराउनुहुन्छ, हाम्रो पढाइ पनि डिस्टर्ब हुन्छ। त्यसै कारणले हामी सबै आतङ्कवादीहरू भन्छ हाम्रो स्कुलमा, सबै स्कुलमा नहाल्नु यस्तो कुराहरू।
शान्ति क्षेत्र घोषणा भइसकेको, अब यस्तो गर्नु हुँदैन। हाम्रो बालबालिका पढ्नुपर्छ भन्ने धारणा हामीलाई हुन्छ। अब यस्तो गर्न नहुने हो भन्ने सरकार जिम्मेवारी हुनु पर्यो।
राजनीतिक दलहरूले नै भन्छ विद्यालय शान्ति क्षेत्र विद्यालयमा चाहिँ हामीले अहिंसा यस्तो हिंसात्मक घटनाहरू फैलाउन हुँदैन भनेर उनीहरू नै बोल्छ विभिन्न कार्यक्रमहरूमा, तर उनीहरूले नै गर्छ। राजनीतिक दलहरूको द्वैत चरित्र भयो, यस्तो किसिमको राजनीति गर्नु हुँदैन। यसमा त सरकार र राजनीतिक दल दुवै हो, किनभने होला सरकारमा जाने नै त्यही राजनीतिक दलका कार्यकर्ता नेताहरू नै।
राजनीतिक दलहरू आफै यस्तो कुराहरू गर्नुहुन्न भनेर सहमति गर्ने र अर्कोतिर चाहिँ के भइरहेछ भनेदेखि राजनीतिक पार्टीहरूकै नाममा अथवा चाहिँ आवरणमा यस्ता गतिविधिहरू भइरहेछन् र राजनीतिक दलहरू यसप्रति एकदमै गम्भीर हुनुपर्छ र उनीहरूले चाहिँ यसलाई नियन्त्रण गर्नलाई सकेसम्म चाहिँ भनौँ न एकदमै एक्सनमा जानुपर्छ। सबैले यसलाई चाहिँ रिभ्यू गर्नुपर्छ। सरकार, नागरिक समाज र चाहिँ नागरिक समाज र राजनीतिक दलहरूले कसरी चाहिँ त्यो अपराधीहरूलाई चाहिँ नियन्त्रणमा ल्याउने हो, कसरी चाहिँ यसलाई चाहिँ भनौँ न विद्यालयलाई चाहिँ शान्ति क्षेत्र बनाउने हो, त्यसमा चाहिँ लागि पर्नुपर्छ जस्तो लाग्छ।
आम सर्वसाधारणको आवाज यहाँले सुन्नुभयो।
हजुर हजुर।
अधिकांशले चाहिँ राजनैतिक दल र सरकार जिम्मेवार हुनुपर्छ भनिरहेका छन्। अब हामी सोल्युसनतिर जाँदाखेरि चाहिँ यहाँ के भन्नुहुन्छ?
बम विस्फोट जस्तो कुराले जुन एउटा आतंक फैलायो हैन, त्यो शैक्षिक आतंक मात्र होइन, समाजमै आतंक फैलायो। त्यसकारण अभिभावकहरू, विद्यार्थीहरू, शिक्षकहरू, त्यसमा सबैको सामाजिक मनोविज्ञानमा कत्रो असर परेको छ र यो चाहिँ नकाम हो र यो चाहिँ आपराधिक घटना हो भन्ने कुराहरू यसले स्पष्ट गर्दछ र यसले सिङ्गो बालबालिकाको भविष्यमा प्रभाव पार्दछ। दोस्रो कुरा मलाई के लाग्यो भने यो 15 वर्षको अवधिमा समाजमा कस्तो जागरण आएछ। बालबालिकादेखि शिक्षकदेखि अभिभावकले जुन कुरा भन्नुभएको छ, यति स्पष्ट कुरा भन्नुभएको छ उहाँहरूले। विद्यालय शान्ति क्षेत्र हुन्, त्यहाँ कसैको पनि राजनीतिक दबाव प्रभाव हुनु हुँदैन। उहाँहरूले हस्ताक्षर गर्नुभएको छ, उहाँहरूले विज्ञप्ति निकाल्नु भएको छ, उहाँहरूले राज्यले मार्गनिर्देशिका निकालेको छ, खोइ त्यसको सम्मान भएको भनेर प्रश्न गर्नुभएको छ र राजनीतिक पार्टीहरू तिमीहरू कुनै न कुनै हिसाबबाट दोषी छ भनेर भन्नुभएको छ। अब तपाईँले भनेको प्रश्न गम्भीर प्रश्न खडा भएको छ, यसको प्रभावकारिता कसरी गर्ने? यसको प्रभावकारिताको निम्ति यो सबभन्दा ठुलो कुरा नै समाज सचेत हुनुपर्दछ, विद्यालय सचेत हुनुपर्दछ, शिक्षक सचेत हुनुपर्छ, बालबालिका सचेत हुनुपर्दछ। अब दुईटा कुरा, एउटा प्राविधिक टेक्निकल कुराहरू होला हैन, आजभोलि त सीसी क्यामेरा राखेर विभिन्न कुराहरू, त्यस्तो जोखिमपूर्ण कुराहरू कहाँ छन् हैन, त्यस्ता कुराहरूबाट सचेत हुने हैन, कुन कुरा छुनुहुन्छ कुन कुरा छुनु हुँदैन भन्ने त्यस्ता प्राविधिक ज्ञानहरूको बारेमा होला भने कतिपय शैक्षिक जागरणका कुराहरू छन्। कतिपय राजनैतिक पार्टी त कहाँ छन् र ती राजनैतिक पार्टी त्यही स्कुलकै वरिपरि छन् नि राजनैतिक पार्टीहरू, तिनीहरूलाई त्यहीँका मानिस अभिभावकहरूका भोट चाहिन्छन् नि तिनीहरूलाई हैन। ती राजनैतिक पार्टीका नेता कार्यकर्ताहरूसँग हैन समय समयमा बहस र छलफलहरू हैन, विद्यालयलाई आफ्नो चुनावको बेला प्रयोग गर्ने मात्र होइन हैन, विद्यालयलाई कसरी माथि उठाउने भन्ने कुरामा पनि राजनीतिक पार्टीहरू संलग्न छन्। उहाँहरूका सहयोग छ, मलाई थाहा छ थुप्रै राजनीतिक पार्टीले विद्यालयलाई सहयोग पनि गरिरहेछ, तर उहाँहरूले गरेको सहयोगहरू यस्तो नकामका कामहरूले त्यो जम्मै के हुन्छ भने त्यो खरानी भएर जाने सम्भावनाहरू हुन्छ। त्यसकारण सचेत नागरिकहरूबाटै एउटा सरकारवालाहरू, अर्को आफूलाई परिवर्तनकामीहरू, उहाँहरूबाटै धेरै यस्ता कामहरू भइराखेको देखिन्छ। विद्यालयलाई लक्षित गरेर त्यो कथित सही उद्देश्यको निम्ति भनेर। त्यसकारण आन्दोलनहरू त समाजमा गर्न पाइन्छ, परिवर्तनहरू गर्न पाइन्छ, आवाजहरू उठाउन पाइन्छ। म आफै मानव अधिकार कर्मी हुँ, त्यसमा रोकथाम गर्नुपर्छ भन्ने होइन, तर त्यो सबै प्रक्रियाहरू, सबै तरिकाहरू चाहिँ त्यो शान्तिपूर्ण हुनुपर्छ, त्यो बाल मैत्री हुन जरुरी छ, विद्यालय मैत्री हुन जरुरी छ।
भनेपछि सुरक्षित विद्यालयको संस्कार नै बसाउन जरुरी छ सबैभन्दा पहिले।
एक्ज्याक्टली, यो तीनवटा कुरा मैले आज जोडेँ। एउटा विद्यालय सुरक्षाको कुरा, त्यो भौतिक संरचना लगायत जम्मै मैलेहरू भने। दोस्रो विद्यालय संरक्षण, बाल संरक्षण नीतिका कुराहरू, कस्ता व्यवहारहरूले हैन, कस्ता एउटा विद्यालयमा भनौँ न सिकाइका प्रक्रियाहरूले, विभेदका कुराहरूले, दुर्व्यवहारहरूले बालबालिकामा कति नकारात्मक असर पर्छ भन्ने कुरा। तेस्रो चाहिँ यो विद्यालय शान्ति क्षेत्र, विद्यालय सुरक्षा, बाल संरक्षण नीति या विद्यालय संरक्षण नीति र बाल यो विद्यालय शान्ति क्षेत्र, यो तीनवटा अवधारणाको एकीकृत स्वरूपहरूलाई लिएर हामीले अगाडि बढ्यौँ। जुन जुन बेला चाह्यो त्यो त्यो कुरा टिप्ने होइन कि त्यसलाई चाहिँ एउटा समग्रताको आधारमा अगाडि बढायौँ र बालबालिका नै हाम्रा, जसरी हामीले भन्ने गर्दछौँ साँचो अर्थमा उनीहरूको विद्यालय भविष्यका तारा मात्र होइनन्, वर्तमानका आशा लाग्दा किरणहरू पनि हुन्। उनीहरूका वर्तमानहरू आजै जोगाएन भने भविष्यको तारा कहाँ चम्किन्छ र चम्किँदैन। र त्यो कुरा चाहिँ वास्तवमा यो समाज परिवर्तनकामी राजनैतिक पार्टीहरू, मूलत राजनैतिक पार्टीहरू नै हुन्, किनभने केन्द्रदेखि गाउँ तहसम्म नै उहाँहरूको एउटा संस्थागत त्यो बनी सञ्जालहरू भएकोले उहाँहरू जिम्मेवार भयो, उहाँहरू सचेत भयो भने यो समाज रूपान्तरमा ठूलो योगदान हुन सक्दछ।
विस्तार छ, पहुँच छ।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विद्यालयलाई शान्ति क्षेत्र बनाउने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। विद्यालय शान्ति क्षेत्र अभियानका सुरुवातकर्ता एवं राष्ट्रिय मानवाधिकार आयोगका पूर्व आयुक्त गौरी प्रधानसँग। निश्चय पनि जुनसुकै माग होस्, चाहे त्यो विद्यार्थीकै हितमा भनिएको किन नहोस्, विद्यालयमा बम राखेर आतंकित पार्ने कार्य कुनै पनि हालतमा न्यायोचित हुनै सक्दैन। एकपछि अर्को भइरहेका घटनामा सरकार, राजनीतिक दल, नागरिक समाज सबै गम्भीर बन्न जरुरी छ। राजनीतिक दलका आवरणमा साना बालबालिकाहरू माथिको आतंकवाद बन्द गरिनुपर्छ। सरकारले विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरिसकेपछि यसको कार्यान्वयनमा पनि तदारुकता देखाउनुपर्छ अनि अनुगमन पनि चुस्त बनाउनुपर्छ। यस्ता घटना र यसका कर्ताहरूलाई तत्काल कडा कारबाही गरिनुपर्छ ताकि भोलि यस्तो हरकत गर्ने प्रयास गर्ने हिम्मत पनि कसैले नगरोस्। भोलिका कर्णधार बालबालिका बम र बारूदको आतंकमा होइन, सुन्दर, शान्त र भयरहित वातावरणमा पढेर सृजनशील बन्न सकुन्। हस्त, आजलाई कार्यक्रम बहसमा सार्वजनिक शिक्षाको समय सकिएको छ। कार्यक्रमको विषयमा सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। हामी अर्को साता फेरि सार्वजनिक शिक्षा बारेको अर्को बहस लिएर उपस्थित हुनेछौं। आजको कार्यक्रमबाट सम्पूर्ण युनिट सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।